Full Time Comedy YouTube channel, youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।
हाम्रो चक्लेटको सुरुवात दिनदेखि तपाईँहरू हामीसँग जोडिनु भएको छ र हाम्रो हरेक गतिविधिलाई चाहिँ हाम्रो श्रोता, हाम्रो अडियन्स सामु पुर्याइदिनु भएको छ, जुन चाहिँ हाम्रो लागि एकदम ठुलो कुरा हो। मैले एकदम चक्लेट चलचित्र चाहिँ म एकदम भयङ्कर प्रड्युसर बन्छु भनेर पनि बनाएँ होइन, र यो मैले लेखेको हो र म भयङ्कर राइटर बन्छु भनेर पनि मैले लेखेँ होइन। मैले चाहिँ जुन बच्चाहरूको लागि काम गरिरहेको छु, उनीहरूको लागि एउटा केही राम्रो होस् भनेर चाहिँ मैले असहाय बच्चाहरू र सडक बालबालिकाको लागि चाहिँ काम गरिरहेको भएर उनीहरूलाई नै अझै राम्रो चाहिँ कसरी गरिदिने, मैले अझै राम्रो चाहिँ के गर्दा हुन्छ भन्दाखेरि चाहिँ मैले उनीहरूको विषयमा कथा लेखेको हो। र उनीहरूकै विषयमा कथा बनाएर उठेको पैसा होइन, मैले आफ्नो महत्त्वाकाङ्क्षी पुरा गर्नुभन्दा पनि उनीहरूकै लागि खर्चिँदा चाहिँ राम्रो हुन्छ भन्ने उद्देश्यले चाहिँ मैले उनीहरूको लागि भवन निर्माण गर्दैछु। भवनभन्दा ठुलो बिल्डिङ होइन, भुइँचालोले ढलाउन सक्छ होइन, त्यही भएर सानसानो कटेज जस्तो बनाएर म चाहिँ 50 जना बच्चाहरूलाई राख्न चाहन्छु, जहाँ चाहिँ हाम्रो बस्ने, खाने र पढ्ने सुविधा हुन्छ। हामी त्यहाँ 10 कक्षासम्मको स्कुल पनि बनाउँछौँ, जहाँ उहाँ त्यो 50 जना बच्चाहरू पढ्नुहुन्छ र त्यो स्कुलमा चाहिँ बाहिरको स्कुलमा पढ्न चाहने तर आफ्नो फाइनेन्सियल त्यति स्ट्रङ नभएर पढ्न नसकेको बच्चाहरूलाई पनि हामी चाहिँ त्यो स्कुलमा फ्रीमा पढाउँछौँ होइन। यही उद्देश्य लिएर मैले चलचित्र चक्लेट बनाएको हो। र चक्लेट, मान्छेले चक्लेट किन बनायो भन्दा चक्लेट भनेको एउटा मिठास हो, मान्छेलाई खाएपछि मुखमा मिठास आउँछ होइन, अनि स्माइल आउँछ। त्यही भएर मैले त्यो बच्चाहरूको लागि उनीहरूको अनुहारमा चाहिँ खुसी हेर्नलाई, उनीहरूको जीवनमा मिठास भर्नलाई चाहिँ मैले चक्लेट चलचित्र बनाएको हो। मलाई आशा छ तपाईँहरूले चाहिँ यसरी नै सपोर्ट गर्नुहुनेछ। अब मेरो चक्लेट लाग्दैछ मङ्सिर 18 गतेदेखि। तपाईँहरूको सानोभन्दा सानो म्यासेज पनि सबैले याद गरिरहेको हुन्छ, ध्यान गरिरहेको हुन्छ। तपाईँले सानो नेगेटिभ म्यासेज लेखिदिनु भयो भने पनि फिल्मलाई ठुलो असर गर्छ र सानो पोजिटिभ म्यासेज दिनुभयो भने पनि फिल्मलाई ठुलो असर गर्छ होइन। त्यही भएर मलाई आशा छ, यो मैले फिल्म नराम्रो फिल्म बनाएको छैन, हेर्नुहुने फिल्म बनाएको छु। त्यही भएर तपाईँहरूको म्यासेज, तपाईँहरूको सपोर्ट, तपाईँहरूको साथ अहिलेसम्म रहेको छ र म यहाँ पूजना प्रधान भनेर अहिलेसम्म टिकेको छु। म 14 वर्षदेखि आएर अहिलेसम्म तपाईँहरूको माया र सपोर्टले नै यहाँसम्म ल्याएको छ। मलाई विश्वास छ मैले बनाएको फिल्मलाई पनि तपाईँहरूले धेरै सपोर्ट गर्नुहुनेछ र धेरैभन्दा धेरै प्रचार गरेर यो फिल्मलाई धेरै मान्छेहरूलाई हेर्ने वातावरण बनाइदिनुहुनेछ, ताकि मैले जुन उद्देश्य लिएको छ भवन निर्माण गर्ने, त्यसमा म सफल हुन पाऊँ। त्यही हो। अर्को म के रिक्वेस्ट गर्न चाहन्छु भने हामीले चाहिँ चक्लेटको प्रिमियर सो गर्दैनौँ होइन, त्यही भएर तपाईँहरू सबैलाई यो चाहिँ एउटा सामाजिक कार्यको लागि बनाएको फिल्म भएर योबाट जति पनि पैसा उठ्छ त्यो चाहिँ सामाजिक कार्यमा जाने भएर तपाईँहरू सबैलाई मेरो रिक्वेस्ट चाहिँ एकचोटि तपाईँहरू सबैले टिकटै काटेर फिल्म हेर्नु होला भन्न चाहन्छु। यो चाहिँ मेरो एकदम हार्टदेखिको रिक्वेस्ट हो तपाईँहरूलाई। अरू भन्ने कुरा केही छैन। निर्मल दाइले भने, हाम्रो दिपा दिदी, दिपक दाइले, हाम्रो शान्तिप्रिया सरले, आयुष्मानजी बोल्नु बाँकी नै छ होइन, उहाँले पनि भन्नुहुन्छ। त्यही भएर रिक्वेस्ट हो, जसले सक्छ यसलाई चाहिँ टिकट काटेर हेर्ने हो। तपाईँले टिकट काटेर हेर्नु भनेको मैले बनाउने भवनमा तपाईँहरूले चाहिँ एउटा इँटा थपिदिने काम गर्नुहुन्छ होइन। त्यही हो, तपाईँहरूको माया आशीर्वादको म आशा गर्छु। Thank you. अब यसपछि म प्रड्युसर बन्ने नबन्ने, राइटर बन्ने नबन्ने सबै तपाईँहरूको हातमा छ, त्यही भएर तपाईँहरूकै जिम्मा। Thank you very much.
चक्लेटको बारेमा भन्नुपर्दा एउटा सबैले मलाई सधैँ नै सोध्छ, तपाईँ त डाक्टर मान्छे, कसरी चलचित्रमा फेरि दुईवटा खुट्टामा ढुङ्गा हाल्नु भएको छ, कतै लड्ने त होइन भन्ने विभिन्न प्रतिक्रियाहरू आउँछन्। तर पनि मैले चाहिँ अब आजको दुनियाँमा कुनै सयौँ वर्ष अगाडि कोही मान्छेले त्यो भन्यो भन्दैमा त्यसलाई चाहिँ त्यही नै शिरोधार्य गरेर हिँड्नुपर्छ भन्ने चाहिँ म सोच्दिनँ। कति बाहिरतिर डुअल प्रोफेसनको पनि कुरा गरिन्छ, चर्चामा आइराखेको हुन्छ र त्योभन्दा पनि मान्छेलाई चाहिँ एउटा प्यासन, मैले कता इन्टरनेटमा अध्ययनहरू अनुसार संसारमा चाहिँ अलमोस्ट 65% मान्छेलाई चाहिँ मिडियामा आउँ भन्ने चाहिँ हुन्छ अरे। जस्तो अब कतिपय डक्टरहरू नै पनि जति डक्टरहरू पपुलर हुनुहुन्छ पक्कै पनि उहाँ बेस्ट डक्टर्स भएर भन्दा पनि एउटा मिडियामा छाइराख्ने बानीले पनि पपुलर भएको पनि देखिन्छ होइन। र त्यो सँगसँगै मलाई अब कहिलेकाहीँ चाहिँ त्यो जस्तो म मिस्टर नेपालमा जानु अगाडि पनि मलाई मेरो पेरेन्ट्सलाई नै बुझाउन गाह्रो भएको थियो कि अब मिडियामा लागेर पनि नाम बनाउन सकिन्छ भनेर। र कतिपय अवस्थामा चाहिँ जस्तो मैले निर्मल सरलाई सुरुमा भेट्दा, सर म त एकदमै शाहरुख खान जस्तो ओठ कमाएर अथवा एकदमै एक्सन गरेर उसमा त उड्न सक्दिनँ होला सर, तर म एउटा साधारण जिन्दगीमा बाँच्दाखेरि मान्छे जसरी बाँच्छ, जस्तो मैले एउटा बिजनेसम्यानको रोल गर्दैछु भनेपछि त्यसरी बोल्न सिकाउँला अथवा हिँड्न सिकाउँला। म एउटा नर्मल जसरी शान्तिप्रिय सरले भन्नुभयो, एउटा सरल चलचित्रमा एउटा सरल अभिनेता भएर चाहिँ पक्कै गर्न सक्छु त भने चाहिँ उहाँलाई मैले वचन दिएको थिएँ। र मलाई आफूलाई पनि डर थियो कि कहिलेकाहीँ न मैले एक्टिङको क्लास लिएँ, अब डान्स सिकौँ भनेर एक महिनामा एक वर्ष जति म सालसाको क्लास लिन गएँ। एक वर्षपछि मैले एउटा राम्रो लेसन सिकेँ that I'm a very bad dancer भनेर, होइन। सो कतिपय अवस्थाहरूमा चाहिँ आफूमा इनबर्न ट्यालेन्ट पनि हुनुपर्दो रहेछ। सो अनि डबिङ गर्ने बेलामा पनि सरले मलाई गाली नै जस्तो गरे जस्तो लाग्थ्यो कि आयुष्मानजी तपाईँले सायद सक्नुहुन्न होला डबिङ, अलिकति त्यो विक पनि देखिरहेको छ, हामी डबिङ एक्टर युज गर्नुपर्छ होला भने। मैले सर मलाई एक मौका चाहिँ दिनुहोस् होइन, because एकचोटि चाहिँ मलाई मौका दिनुहोस् न त कस्तो हुन्छ भनेर म पहिलोचोटि डबिङमा गएँ। त्यो सौभाग्य नै मेरो भाग्य मान्नुपर्छ, म त्यति ट्यालेन्टेड त भन्दिनँ, भाग्य नै मान्नुपर्छ र चित्त बुझेँ सरलाई। अब निर्माता निर्देशकलाई चित्त बुझेँ भनेपछि र गरियो र सर त 4-5 दिनमा नै डबिङ सक्यो, फेरि त्यति अप्ठ्यारो भएन। त्यसपछि हङकङमा स्क्रिनिङ हुँदैछ भनेपछि मलाई अर्को डर लाग्यो, फेरि निर्मल शर्माले को हिरो उठाएर ल्याएछ यो, के भन्छ न एक्टिङ जानेको छ, यस्तो डल देखाएको छ भन्दा ठुलो डर थियो कि मलाई। अनि अब मेरो दुर्भाग्य सायद म जान पाइनँ, तर पछि यसो पढ्दाखेरि हङकङबाट पनि प्रतिक्रियाहरू आयो, सबैले नै नेचुरल देखेको छ होइन, जुन मैले खोजेको थिएँ मैले त्यही नै पाएँ जस्तो लाग्यो। र यो मेरो पहिलो कदम मात्र हो होइन, म एकदमै सबै कुराले भरिपूर्ण छु भनेर त म भन्दिनँ, तर चक्लेटको जुन एउटा भूमिकाले न्याय मागेको थियो त्यो न्याय चाहिँ सक्दोसम्म चाहिँ मैले दिएको छु जस्तो नै लाग्छ। अब त्यो कुरा इभ्यालुएट गर्ने त मैले भन्दा तपाईँहरूले नै हो होइन। र अब आश गर्छु कि म एकदमै ठुलो एक्टर बन्न नसके पनि एउटा राम्रो पढे लेखेको एउटा शिक्षित एक्टर छ। अब म एमबिबिएस एमडी गरिसकेको छु भनेपछि केही एउटा सर्टन लेभल त अचिभ गरेँ नै जस्तो लाग्छ। एउटा शिक्षित एक्टर छ भनेर कोही मान्छे अरू कोही शिक्षित व्यक्ति आउँदालाई आफ्नो परिवारलाई देखाउने पनि बन्न सकौँ, मलाई त्यहीमा नै उपलब्धि हुन्छ जस्तो। अब आयुष्मान डक्टर भएर पनि त हिरो भइराखेकै छ नि, मम्मी किन कराउनु भएको भन्ने जस्तो पनि एउटा ल्यान्डमार्क बन्न सकौँ भन्ने मेरो शुभकामना छ। र अब चाँडै नै मैले एउटा अब नाम पनि मलाई फ्यान्सी नाम नै सायद मन पऱ्यो, म एउटा आवरण स्किन क्लिनिक भनेर यहीँ बत्तिस पुतलीमै खोल्दैछु। र त्यो चाहिँ विशेषता, त्यसको विशेषता भनेको कपाल प्रत्यारोपण सम्बन्धी, सायद नेपालको पहिलो प्रोफेसनल सेन्टर नै हुन्छ होला, अहिलेसम्म स्कार्सली एउटा दुइटा गरे पनि। र फ्यु वार्मअप सेसन्समा अघिल्लो महिना 4वटा गरिसकेँ र आजदेखि शुक्रबारसम्म सायद यो हप्ता मेरो लागि एकदमै महत्त्वपूर्ण हुनेछ। र के फ्यु सेसन्स गरिसकेपछि इन अ मन्थ सो हामी क्लिनिक सुरु गर्दैछौँ। र जसरी यति डेभलपमेन्टले दियो, म पनि एउटा अर्को इट्टा थप्दै मेरो क्लिनिकै आवरण स्किन क्लिनिकको तर्फबाट रु 25,000 म पनि दिने घोषणा गर्छु होइन। Okay.
Full time comedy YouTube channel youtube.com/FarsiNetwork. Farsi Network हेर्न कै लागि।